नेपालकै अचम्मको परम्परा जहाँ दहीको होली खेलिन्छ। आदरणीय दर्शक महानुभावहरू, कास्कीकोटमा दहीको होली खेलिएको छ। श्रीकृष्ण जन्माष्टमीको अवसरमा पोखरा 24 कास्कीकोटमा दहीको होली खेलिएको हो। भगवान श्रीकृष्णको जन्म भएको भोलिपल्ट परापूर्वकालदेखि कास्कीकोटमा दही जात्रा हुँदै आएको थियो। गुप्तकाली काश्यप धार्मिक क्षेत्र विकास समितिको आयोजनामा दहीको होलीमा हजारौं मानिसहरूको सहभागिता रहेको थियो। सांस्कृतिक रूपमा मनाउँदै आएको यो जात्रा संरक्षण तथा प्रवर्धन गर्न पोखरा 24 वडा कार्यालयले आगामी दिनमा अझै व्यवस्थित बनाउँदै थप प्रचार प्रसार गर्नुपर्ने वडा अध्यक्ष भरतबहादुर अधिकारीले बताउनु भएको छ।
ले चाहिँ जुन कार्यक्रम बेला बेलामा वर्षको एक फेरि चाहिँ जुन कार्यक्रम गरिन्थ्यो त्यो कार्यक्रमलाई निरन्तरता हामीले दिएका हौँ र यसलाई अझै व्यवस्थित गरेर चाहिँ कसरी हामीले यसलाई अझै व्यवस्थित गरेर राम्रोसँग चलाउन सकिन्छ भनेर हामीले वडाका निर्वाचित प्रतिनिधि र यहाँको हाम्रो चाहिँ क्षेत्र विकास समितिले हामीले सोचिरहेका छौँ र अझै यसलाई भोलिका दिनमा अझै व्यवस्थापन गरेर अझै राम्रोसँग यो दही छेप्ने कार्यक्रम हामीले गर्ने उद्देश्य हामीले राखेका छौँ। यसलाई हामीले यो परम्परा चलिआएको परम्परालाई हामीले निरन्तर दिइरहेका र हामीले विगतमा अझै यसलाई अझै रमणीय हिसाबले हामीले चाहिँ मनाउने गर्थ्यौँ र अहिले हामीले यस कार्यक्रमलाई संरक्षण गर्नको निम्ति अझै सुधारमूलक गर्नको निम्ति वडाबाट हामीले यो कार्यक्रम मार्फत खर्च गर्ने जुन कार्यक्रममा हुन्छ यसलाई 1 लाख रुपियाँ म आफू वडा अध्यक्ष भइसकेपछि मैले विनियोजन गरेको छु र अझै त्यसले त्यति मात्र होइन, यसलाई समग्र यो दही छेप्ने कार्यक्रमलाई व्यवस्थित र अझ राम्रो गर्नको निम्ति तपाईँ हामी सबै यहाँको चाहिँ क्षेत्र विकासका समितिका साथीहरू र वडा विकासका वडा समितिका साथीहरू र यहाँका बौद्धिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू सबै लागेर अझै हामी यसलाई व्यवस्थापन गरेर आगामी दिनहरूमा लानेछौँ। र अहिले यो मैले मेरो पहिलो कार्यकालमा पहिलो अनुभव भएको हुनाले अहिले जे जति भएको छ यसलाई हामीले राम्रै र मानेर चाहिँ जानुपर्छ भन्ने मलाई लागेको छ।
दहीको होली खेल्ने परम्परा अन्य स्थानमा नरहेको यो दहीको होली काशीकोटमा मात्र रहेको धार्मिक क्षेत्र विकास समितिका सचिव तथा कार्यक्रम संयोजक ठाकुर प्रसाद त्रिपाठीले दावी गर्नुभयो। गत वर्षहरूमा कोरोना कहरका कारण रोकिएको दही जात्रा यसपटक विभिन्न सांस्कृतिक झाँकी बाजागाजासहित जात्रा निकालिएको थियो। अन्य ठाउँमा श्रीकृष्णको जन्म हुनुभन्दा पहिले नै नाचगान तथा जात्राहरू निकाल्ने गरिन्छ, तर कास्कीकोटमा मात्र श्रीकृष्ण जन्मेपछि भोलिपल्ट दहीको होली खेलेर यो पर्व मनाउने गरिएको गुप्तकालिका मन्दिरका पुजारी बलराम त्रिपाठीले बताउनुभयो।
हो।
यो जहाँ पनि त खेलिएको छैन, यहाँ नै खेल्नु भयो हुँदो रहेछ।
यहाँ अब अन्यत्र पनि होला, तर यहाँ भिन्न के छ भने अन्यत्र हिजै खेले, हिजो अष्टमीको दिनै खेले, तर अष्टमीको राति जन्मिने भएको हुनाले राति जन्मिसकेपछि जनतालाई उल्लासमय वातावरणमा के उमङ्ग छाएको छ, जो कृष्ण भगवानले चाहिँ नि अब हामीलाई उद्धार।
हजुर हजुर
विगत 6 वर्षदेखि दही जात्रालाई स्थानीयहरूले दहीको होली एक आपसमा छेपेर मनाउने गरेका छन्। मन्दिरका व्यवस्थापक अमाली खिमबहादुर कार्कीका अनुसार जात्रामा अन्य सांस्कृतिक कार्यक्रमहरू समेत प्रस्तुत गरिएको थियो।
ल ल जा, ल यहाँ परेन, ल पर्यो, ल ल पर्यो।
परम्परागत हाम्रो यो काशीकोट एकदम इतिहासमा भन्दाखेरि पनि एकदम पुरानो काशी र यसमा चाहिँ पहिला पहिलाका नियमहरू जो छन् ती हामीले सबै मानिन्छ।
हजुर हजुर हजुर
हाम्रो जिबाउहरूले बाजुहरूले गरेका अब यो कृष्ण अष्टमी भन्ने हाम्रो कृष्ण जन्मिएको राति जन्मनुहुन्छ भदौ अष्टमीको राति र नवमीको दिन हामीले यो यात्रा गर्ने र हाम्रा हजुरबाहरूले जिबाहरूले बुढाबाजेहरूले पनि यो गरिरहेको चलन र यो चलन कहिले पनि यहाँ मेटिन्न।
हजुर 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 हजुर।
हाम्रो काशीकोटको अझै पनि यसलाई बढाउँदै र यसलाई चाहिँ हामीले सारा यो संसारमै हामीले फैलाउने तरिकाले यो हामीले गर्नुपर्छ। यो कहिले पनि यसलाई चाहिँ हामीले मेट्न हुँदैन। यो हाम्रो इतिहासमै पहिल्यैदेखि यो चलिआएको चलन हो र हामीले चाहिँ कृष्ण भगवानको नाममा यो हामीले होली खेल्छौँ आज।
हस् हस् हस्, हामीसँग यस्तै अर्को बुवा पनि हुनुहुन्छ। बुवा नमस्ते।
नमस्कार, म टिकाराम त्रिपाठी।
हजुर
कृष्णजीले जो कंसले कृष्णजीलाई आठौँ गर्भको रूपमा
हजुर
कंसहरूले प्रत्येक गर्भहरू चाहिँ नष्ट गरेको हुँदा कृष्णजी जब अष्टमीको दिनको रातको 12 बजे जन्मनुभयो त्यसको हर्ष उल्लासमा सबै गर्वहरू नष्ट गरिदियो कंसले।
हजुर हजुर, कंसले।
र यी कृष्णजी अष्टमीको दिन पारेर जन्मिनु भएकोले उहाँको हातबाट कंसहरूलाई मार्ने दिन भएको हुनाले उहाँको एउटा चाहिँ जन्म एउटा शक्तिशाली व्यक्तित्व जन्मनु भयो भन्ने हर्ष र उल्लासका साथ नेपालमा जो कृष्णजी जन्मनु भयो उहाँको हर्ष र उल्लासमय रूपमा यो कश्यपी धार्मिक क्षेत्र विकास अन्तर्गत कास्की जिल्लाको काशीकोट अन्तर्गत रहेको यो ठुलो रुखको चाँपको रुखमुनि तीन ठाउँमा, एउटा पिपलको रुखमुनि, एउटा बाहुनपानी भन्ने ठाउँमा हामीले यो दहीको सुरुवात छेप्दै उल्लास गर्दै अब हामी पश्चिमदेखि पूर्वसम्म हामी परिक्रमा गर्छौँ, दही जात्रा गर्छौँ।
हजुर हजुर अहिले मैले सोध्न
दही जात्रा विगतदेखि सम्पदा संरक्षण मञ्च काशीकोट स्थानीयले सञ्चालन गर्दै आएका छन्। आगामी दिनहरूमा वडा कार्यालयले नै यो कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको वडा सदस्य कृष्ण प्रसाद सुवेदीले बताउनुभयो। दही जात्रामा भजन चुड्का तथा विभिन्न झाँकी बाजागाजासहित जात्रा गरिएको थियो। शनिबार श्रीकृष्ण रथयात्रा तथा विभिन्न सांस्कृतिक झाँकी तथा दहीको होली काशीकोटमा खेलिएको छ।
रथयात्रा श्रीकृष्ण जन्माष्टमीको उपलक्ष्यमा रथयात्रा निकाल्दैछौँ।
यो अचम्मको परम्परा छ जहाँ दहीको होली एक आपसमा खेलिन्छ।
संरक्षण यो जात्रा यो हाम्रो चाहिँ परम्परागतको चाहिँ जात्रा हो। यो जात्रालाई अब हामी यो अहिले चाहिँ भइरहेको जनसमुदायबाटै भइरहेको छ भने यो जात्रालाई पनि वडाबाट पनि केही सम्बोधन गरेर यसलाई अझै विस्तृत राम्रो बनाएर लैजानुपर्छ कि भन्ने लागेको छ र यो कुरा हामीले विचार गरिरहेका छौँ।
रङहरूको अबिर लगाएर होली खेलेको हामीले देख्छौँ, तर दहीको होली खेलेको हामीले यो पहिलोपटक देखेका छौँ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोस्। धन्यवाद।
यो जात्राले हामीलाई आगामी वर्षमा अलि योभन्दा अलि राम्रो खालको बनाउने प्रयत्न गर्नेछौँ।
विदो सर्वः स्वस्ति नो होत्राक्षो अरिष्टेन बृहस्पतिर्दधातु। ओम देव शान्ति, अन्तरिक्ष शान्ति, पृथिवी शान्ति, रोगहृदय शान्ति, वनस्पतय शान्ति, विश्वे देवा शान्ति, सुशान्तिर्भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम। बोले बालचन्द्र भगवान कृष्णको, गुप्तकाली माताको, महाकालेश्वर प्रभुको, बिन्दुवासिनी माताको, बाँसपानी कालीको, मनकान्छी माताको, बराबसा चण्डी भद्रकालीहरूको, थापित देवहरूको, पूजित देवहरूको। बोलिए शङ्करजीको। मङ्गलम।
जय कृष्ण की जय, कृष्ण की जय, कृष्ण की।
कृष्ण
यो क्षेत्र विकास समितिमा स्वाभाविक रूपले अहिले यति बेला आर्थिकको चाहिँ अभाव भएको हुनाले अहिले पोखरा महानगरपालिका वडा नम्बर 24 को तर्फबाट पूजा सञ्चालन गर्ने गरिकन हामीले 1 लाख रुपियाँ चाहिँ विनियोजन पनि गरेका छौँ।
हजुर
र अहिले चाहिँ हाम्रा यहाँ चाहिँ नित्य पूजाहरू बिहानदेखि बेलुकासम्म पनि त्यो मन्दिरमा गर्दै गर्दा परापूर्वकालदेखिबाट नेपाल सरकारबाट नै रकमको चाहिँ व्यवस्थापन हुन्थ्यो, तर अहिले चाहिँ त्यो रकम चाहिँ कटौती भएको अवस्थाले यो पूजा सञ्चालन गर्नको लागि निकै अप्ठ्यारो व्यवधान भएको हुनाले हामीले 1 लाख रुपियाँ विनियोजन गरेर विविध कार्यक्रमहरू गर्दै आएका वडाबाट नै विनियोजन।
हजुर वार्डबाट नै विनियोजन गर्नुभएको। हस्, हामी
मेरो त यहाँ खत्रै भइसक्यो झन् नि।
त्यो दारिया भिडियो बनाउने क्या ठिक हुन्छ यहाँ।
भिडियो
ए ल भिडियो बनाउन मन गरेको ल।